यो छालालाई चाहिँ यस्तो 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 गरेर काटेको मनपर्छ मलाई। अनि यत्रै भयो होइन। डेरीले ल्याउनु भएको।
होइन, यो म
ए ठिक हो, मैले खाएको कि। ल मित्रहरू, लेखिसकेपछि मेरो छोराले चाहिँ यसरी खेल्ने गर्नुहुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते शिवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको दिनको सुरुवात भइसक्यो। हेर्नुहोस्, हाम्रोतिर चाहिँ दिन हल्का ढुमिरहेछ बिहान बिहानै। अनि बिहानको कामहरू सकेर खाना बनाइसकेर म चाहिँ अहिले यहाँ बारी जान लागिरहेको छु डोको। अनि त्यसपछि यहाँ बाटाहरू बोकेर अदुवाको माउ निकाल्न जान लागिरहेको छु साथीहरू। एकदमै लेट भइसक्यो, ठुल्ठुलो बोट भइसक्यो। अनि दिउँसो काम गरौँ भने एकदमै घाम लागेर काम गर्न सकिन्न साथीहरू। सो मैले चाहिँ अहिले यहाँ छोरालाई चाहिँ बाउ छोरालाई चाहिँ मैले हटिया पठाएँ। अनि हटिया पठाएर म चाहिँ यतातिर काम गर्न लागिरहेको साथीहरू। यतातिर डोको राखेर अब म चाहिँ साथीहरू अदुवाको माउ निकाल्छु। बाटामा निकाल्दै डोकोमा राख्छु। ल साथीहरू, आधा डोको चाहिँ यहाँ रोपेको थिएछ, सबै निकालेँ यताउतिको। अब चाहिँ घर लानु पर्यो। अनि फ्रेस भएर माम खाएर छोरोलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। ल अब लागौँ है त घरतिर। छोरो र बाबा पनि आइपुग्नुभयो। अब भरे यो अदुवा चाहिँ पसलमा लानु पर्यो। मामुलाई खोइ, मामुलाई राखिदिनु भएन हो र? हो, thank you भन नि त बाबालाई। हात धुनुभयो? तिनटै किनी मार्यो।
दुईवटा मात्रै।
पानी खाने।
पानी खा। त्यो मासलो गराएको चाहिँ सकेँ। छ अरे।
फोन पनि मै जस्तो भएछ सबै। कहाँ माटै माटोमा लगाएको यो
अनि बारी खन्नु जाँदा चाहिँ कसरी माटो नलाउनु त हौ?
ए, राम्रै थिएन अब रन्जुले नधोउ न भनेको अलग्गै जान्छ।
सुकेन रहेछ।
कहाँ सुक्छ?
म चाहिँ बिहान अदुवा के पो अदुवा निकाल्न गएदेखि एकैचोटि अहिले भिडियो गर्दैछु। अनि अदुवाको माउ निकालेँ। अनि त्यसपछि खाना खाएँ। खाना खाइसकेर फेरि अदुवालाई पोहोर लगाउन गएँ। अनि त्यहाँदेखि चाहिँ आएर चारो खोजेर अनि त्यसपछि चाहिँ म यहाँनिर नुहाइ धुवाइ सकेर अब चाहिँ सानोहरूलाई छोराछोरीलाई खाजा पुऱ्याउन जान लागेको। अनि खाजा पनि रेडी भइसक्यो, सायहाँको काकाले गरिदिनु भयो अनि म यहाँ चाबी लाउँदैछु। अब भने चाहिँ हामी छोराछोरीलाई खाजा पुऱ्याउन जान्छौँ साथीहरू। अनि चाबी लगाएर त जानु पर्यो। अब चाहिँ हामी छोराछोरीलाई नास्ता पुऱ्याउन जान्छौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला म के के गर्छु। हँसिया पनि बोकेको छु। हँसिया चाहिँ अब के गर्नु हो भने ल यो बुढाले त यसो बोराहरू रेडी गरिदिनुहुन्छ कि भनेको त हौ। गाइस हेर्नु, मैले अदुवा निकालेको, अदुवाको बुढीमाउ। ल लाग्दिउँ गाइस। What is this? के छ त्यहाँ चाहिँ? यहाँ ट्र्याक्टर लिएर के गर्छन् हौ मान्छेहरू खासमा? जहिले यति बेला आएर यहाँ सुतिरहेको हुन्छ त, के हो खास? छोरीको जन्म दर्ता पनि स्कुलमा चाहिएको रे, अनि म चाहिँ बहिनीकोबाट झिकेर लगेर जाँदैछु स्कुलमा साथीहरू। यो भाइहरू कपाल मिलाउँदै आउँदैछ। यो सिरिसले फुल्दैन त हौ, तर पहिलो पहिलो फुल्छ जस्तो लागिरहेछ। अब यहाँ कस्मेटिक पसलमा छ मेरो काम, माथि हो। यहाँ एउटा क्रिम लिउँ।
ल छोराछोरीलाई हामीले चाहिँ नास्ता पुऱ्याएर आएर पनि यहाँनिर आँखा हस्पिटलनिर आइपुग्यौँ साथीहरू। अनि मैले चाहिँ बोरा र हँसिया बोकेर आएको छु नि त, त्यही भएर म चाहिँ यहाँनिर अब गाडीबाट झरेर यो जङ्गलमा चाहिँ चारो खोज्छु। अनि मेरो बुढाले चाहिँ मलाई भिडियो गरिदिनुहुन्छ मेरो चारो खोजेको। हेर्नु है कसरी कसरी भिडियो गरिदिनु हुँदो रहेछ। ल
हेर्नु न साथीहरू, म चारो खोजिरहेको छु कि भिडियो त गरिदिनुहुन्छ, चुप लागि गरिदिनुहुन्छ। यसो हेर्नुहोस् है गाइज, मेरो बुढीले चारो खोज्दै हुनुहुन्छ यहाँ। सुँगुर पाल्नु गाह्रो छ भन्दै के के भन्दै भन्दै बुढीको बयान गर्दै भिडियो गरिदिनु भएको भए सुनमा सुगन्ध थपिन्थ्यो नि है साथीहरू। यस्तो मजाले भिडियो चाहिँ गरिदिनु भएको छ। आमामामा खतरा गरी भिडियो गरिदिनु भएको छ आज चाहिँ। अरू बेला चाहिँ चाक ठाडो पारेको मात्रै गरिदिनुहुन्थ्यो, आज चाहिँ चारो काटेको पनि देखाउनु भएको रहेछ है।
सुँगुर पाल्नु गाह्रो छ भन्छ मान्छेहरू, मान्छे पाल्नु गाह्रो छ नि है। सुँगुरलाई त यसरी झारहरू काटेर दियो भइहाल्यो, खाइहाल्छ।
मान्छेलाई फोटो ए भिडियो गरिदिनु। घरि यत्रो मुढा गरी बस्यो रे। साथीहरू, मैले चारो अनि दाउरा पनि लिएर अब घरतिर जाँदैछु। हेर्नुहोस् मेरो महान घर पनि आइपुग्यो, दाउरा पनि ल्याएँ मैले, दाउरा अनि चारो ल्याइसकेँ। अब चाहिँ चारो पकाउँछौँ साथीहरू हामी। आज हाम्रो कामहरू घरमा धेरै छ। हाम्रो चाहिँ आज मात्रै होइन, जहिले any day any how every day काम काम काम। दाउरा पुर्याइराखौँ न त पहिले। तर दिन चाहिँ धुम्मिएको छ, आज शीतल भइरहेछ। मैले बिहानै काम गरेको पनि सही गरेछु या। आज त मैले खतरा काम गरेँ नि साथीहरू। यहाँ हेर्नुहोस् दाउरा चारो पनि अघि यति धेरै खोजेर गएको थिएँ, अब फेरि चारै खोजेर ल्याएँ। अनि यसलाई पनि रोप्नु पर्ने कतिखेर, तर म पहिला अब भिडियो एडिटहरू गर्छु, अरू कामहरू गर्छु, अनि त्यसपछि फुल रोप्छु बेलुका भएपछि। हुँदैछ हौ चारो त। यता हेर्नु त के छ ढेँडो।
ढाड दुखिरहेछ।
त्यसो भए त चारो काट्नु हुँदैन रहेछ नि बुढामा।
नकाट भन्छ।
मै काट्छु, तर भिडियो एडिट गरिसक्छु अनि मात्रै काट्छु।
ल,
फेन त खुल्लै पारेर हिँडेको रहेछौँ साथीहरू। ढोका खोल्छु त। अहिले चाहिँ म बनाउँदैछु नास्ता, रेडी हुन लागिरहेछ। बनाउँदैछु नास्ता होइन पास्ता। यता चाहिँ मैले चना मटर आलु लगाएको छु भने यहाँनिर पास्ता बोइल भइसक्यो। अब चाहिँ दुईवटालाई मिक्स गरेर पास्ता बनाउँछु साथीहरू। गाइस, मैले चाहिँ यहाँ हेर्नु है चना मटर त यसरी लगाएको थिएँ। अब चाहिँ म यसलाई कसरी गर्छु भने एकै ठाउँ मिक्स गर्छु होइन, अनि हल्का ग्रेभी टाइपको। मैले चाहिँ धेरै ओइल पनि लगाउँदिनँ यसमा, त्यही भएर मैले बोइल मात्रै गरेँ। अनि यसलाई चाहिँ म अब मिक्स गर्छु पास्तामा साथीहरू। यस्तो दामी हुन्छ नि यसरी गरेपछि, थुक्पा टाइपले क्या, थुक्पा टाइपले। ल रेडी भयो पास्ता साथीहरू। अब अलिकति
यो बोतल पानीको कसको?
डेरीले ल्याउनु भएको।
होइन, यो म दिइहाल्छु।
ए ठिक हो, मैले खाएको अघि।
हो, यो पेनहरू पनि धुनुपर्ने।
नास्ता रेडी भयो साथीहरू,
खाना फ्राई गरेको
अब खाम होला। खाना फ्राई गरेको छ खाने।
त्यो पनि किन खेरो फाल्नु? अर्डर एएममा राख्न सक्नुहुन्छ। एएमसम्म सानो पार्टी खाद्य
अमिलो दहीलाई मोही बनाएर यसरी खानुपर्छ क्या साथीहरू,
सोध्नुपर्छ।
मिठो हुन्छ।
गाडीहरूको लागि आफ्नो टिएमएस कोड टप राइट मा उपलब्ध।
के भयो?
यो दिएको रहेछ कि यो। यसको।
फुक्को भन्दा पनि यस्तो मिठो रहेछ नि पास्ता।
फुकै छ।
आज पनि खाइसक्यौँ। यो चाहिँ बहिनी र ड्याडीलाई खाजा सायाङलाई लिँदै जाँदाखेरि पुऱ्याइदिनुहुन्छ सायाङको बाबाले। ल बाङ्ग्यो है साथीहरू, अब चाहिँ म यहाँनिर काम गर्नुपर्ने हुन्छ। सायाङको बाबाले यति काम चाहिँ गरिदिइराखेर जानुभयो, अब बाँकी काम चाहिँ मैले गर्ने। यति काटेर लाउँदा लाउँदै मेरो छोरा आइपुग्यो स्कुलदेखि। हेर्ने मेरो छोरा कसरी आइपुग्दो रहेछ ल। म लुक्छु यता के गर्छ। आइपुग्नु भयो। आमै, कति ज्ञानी हो मेरो छोरी त। के पढ्यो आज?
E D E D F I J K N N P I N P T F A T U V W F D.
ए
आयो।
हिजै आयो हो। आज के खानुभयो खाजा?
ता
अनि पोटेटो पनि भुट्यो है। फेरि हेरौँ कति खायो।
खाइसकेकै छुइनँ भन्दै थियो। बहिनीले खाइसक्यो नि।
कसले यसले खाएन क्या? यो कसले नखाएको? अझै बेसी भएछ। होमवर्क निकाल्न थाल्यो है अब।
यो बनाना कसको हो?
ए पढेर लेख अरे। एउटा चाहिँ खाएछ।
कसको?
साथीहरू हामी चाहिँ होमवर्क गर्दैछौँ। सायाहाङ स्कुलदेखि आउनुभयो अनि सायाहाङको बाबा र मामुले चाहिँ काम साट्यौँ। फेरि सायाहाङ चाहिँ होमवर्क लेख्ने, मामु सिकाउने है। यहाँ फेरि 1 2 3 4 5 अनि 6। ल राम्रो लेख्नु ल, चिटिक्क परेको यस्तै सानो। अलिक माथि हौ, यहाँ माथिमा 6। ए ताली। अब अर्को गर्नुहोस्, काउन्ट गर। 1
1 2 3 4 5.
ए 5 लेख्नुहोस्।
Yeah.
ए अब अर्को काउन्ट गर्नुहोस्।
यो कति लेख्यौ खोइ? अनि खोइ लेखेको? ओ, 5सम्म लेखेको। गुड। ल आउनुहोस् त, 6, 7, 8, 9, 10 लेखौँ।
E E B E F G H I J K N N P N N P Q R S T U V W X Y Z.
लु भयो, भरे भन्नु। आयो आयो पी भन्छ छोराले, एनओएनओपी केएलएनओपी भनेको एनओएनओपी भन्छ है।
N P Q R S T.
ल मित्रहरू, लेखिसकेपछि मेरो छोराले चाहिँ यसरी खेल्ने गर्नुहुन्छ। म पनि उसलाई खेल्नु सघाउँदैछु यसरी। ल ल, के भएको यस्तो? आया हुन्छ, नगर्नु न। आजको खाना चाहिँ मिठो हुनेवाला छ है। यहाँ हेर्नुहोस्, मलाई मनपर्ने राँगाको मासु। यो छालालाई चाहिँ यस्तो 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 गरेर काटेको मनपर्छ मलाई। अनि यत्रै भयो होइन। अस्ति पनि यसो गर्दा गर्दा छाला काट्दा काट्दै हात काटी पठाएको थिएँ। बाबा तल जानुभएको छ नि घोघ भएकोमा, पर्ख न एकछिन, बाबालाई पर्ख न। Okay, good boy. मसिनो मनपर्छ मलाई चाहिँ पिसेस। ल साथीहरू, म चाहिँ अहिले बनाउँदैछु राँगाको मासु। खाने छ कि विचार सिची बनाउँदैछु साथीहरू। सायाहरूलाई पनि मनपर्ने हो क्या सिची चाहिँ। फेरि अदुवा लसुन अनि मरिचलाई पनि पेस्ट गरिसकेको थिएँ अघि नै मैले साथीहरू। ल साथीहरू, अब चाहिँ अन्तिम तरकारी यो चटेला हो बेबी। यो चाहिँ अघि चारो खोज्नु जाँदाखेरि कति लहराहरू थियो कि, अनि के रहेछ भनेको त्यो यो चटेलाको बोट पो रहेछ, त्यस्तो हुँदो रहेछ। नगर न बेबी। अबे माउस माउस नगर न, यो तरकारी खानुपर्छ भरे। ल नगर न। अनि चारो खोज्दाखेरि भेटेर लिएको जङ्गलमा। अनि यो कस्तो मिठो हुन्छ क्या, करेला टाइपकै। मैले पहिला नै एक दुईचोटि चाहिँ खाएँ, तर खै कस्तो कस्तो लागेर खाइनँ। तर बेसी मन पराउँछ है यो तराईतिर बस्ने मान्छेहरूले। छोरालाई दुध लिन पठाएको कि साथीहरू, गयो। अब यो चाहिँ कराईमा खुरुङ खुरुङ पर्ने गरी भुट्नुपर्छ। अनि यता अचारको लागि मैले टमाटर पनि बोइल गरिसकेँ। ल साथीहरू, अब चाहिँ पालो अचारको, टमाटर र पुदिनाको अचार। ल अचार पनि बनाइसकेँ साथीहरू। अब चाहिँ म यहाँ चटेला बनाउँछु। चटेला पकाउँ गाइज।
सँग भएको भए अझ मिठो हुन्छ, तर यही धेरै छ भने म मात्रै पकाउने। यसलाई चाहिँ अलिक ओइल चाहिन्छ क्या, यो अघि आलु फ्राई गरेको तेल लगाउँ न त। साथीहरू, चटेला पकाउँदैछु, यता दुध पाक्दैछ, अनि अचार पनि बनाइसकेँ, यहाँनिर मासु पनि पाकिसक्यो। अब खाना बसाल्नु पर्ने, अब चुल्हा चाहिँ खाली बनाउनु पर्ने छ दुध उमालिसकेर। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.
Mama, ABCD भयो, ABCD.
ABCD भयो कसरी?
Mama.
ABCD जिस्केर पनि जान्छ त हौ छोरा पनि।